नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 31 गते सोमबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 16 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुने दिन रहेको छ भने निजी काम वा आन्तरिक सुखका लागि समेत केही धन खर्च हुनुपर्ने स्थिति रहन सक्छ। तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक धनलाभको स्थितिले आर्थिक स्थिति सुदृढ बन्न सक्छ। परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन रहेको छ। आजको दिन कुनै नौलो विषयवस्तुको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि हुन सक्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यफल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गरेमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत र लगनशीलता नै तपाईको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्दा ठिक हुने दिन रहेको छ। आफ्नो करियरसँग सम्बन्धित विषयवस्तु खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिँदाखेरि उत्तम समय रहेको छ। विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यताको विकास हुन सक्छ। पेसागत उन्नतिका लागि गरिएको प्रयास सार्थक बन्नेछन् भने आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन समेत प्रसन्न रहन सक्ने दिन रहेको छ। घरायसी र व्यावहारिक काममा खटिन समेत सकिने दिन रहेको छ। आजको दिन स्वास्थ्य स्थिति भने केही बिग्रँदो अवस्थामा रहन सक्ने भएकाले स्वास्थ्य, खानपान र व्यायाममा विशेष ध्यान दिनुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम दैत्य गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जन, आनन्द र रमाइलोमा केन्द्रित भइदिँदाखेरि आर्थिक सङ्कट बढ्न सक्ने दिन भएकाले आर्थिक व्यवस्थापनमा विशेष संयमता अपनाउनुहोला। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा समेत चिन्तन गरेर लगानी गर्नुहोला। व्यावसायिक तर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ हुन सक्ने दिन रहेको छ। राखन धरनप्रति सचेत रहनुहोला। आफ्ना बहुमूल्य वस्तुहरू हराउने, चोरी हुन सक्ने भएका कारणले गर्दा हुँदै बलियोसँग आफ्ना वस्तुहरूको सुरक्षा गर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कमी कमजोरी र असफलताहरूलाई पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुपर्ने दिन रहेको छ। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुट्नाले सिलसिलाबद्ध नयाँ विचार र भावनाहरूको उदय हुन सक्ने दिन रहेको छ। आज लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता प्राप्त हुनुका साथै लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रन सक्ने दिन रहेको छ। रोकिएको काम बन्ने र पदीय दायित्वमा समेत वृद्धि हुन सक्नुका साथै खोजी गर्दा आम्दानीका नयाँ स्रोत समेत पहिलाउन सकिने उत्तम दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका दृष्टिकोणले उत्तम फलदायी दिन रहेको छ। सकेसम्म आफ्ना कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा आफ्ना सहकर्मीलाई आफ्नो मनोभाव र विचारले आकर्षित तुल्याउन सकिने दिन रहेको छ। आजको दिन दाजुभाइ, बन्धुबान्धव र ससुराली अथवा माइती पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्न सकिने दिन रहेको छ। कार्यक्षेत्रमा पनि सहकार्य र रमाइलो गर्ने अवसर मिल्न सक्छ। लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्ध काम वा वाणिज्य प्रदान काममा भने आजको दिन फल प्राप्त गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइनाले आजको दिन कार्य सम्पादनमा सहजता आउला। सुख दुःख सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणाप्रद रहन सक्छ। धार्मिक सामाजिक काममा समेत समय दिनुपर्दा बाहिर अल्मलिने दिन नभएकाले आफ्नो कार्यप्रति नै लगनशील भएमा कारोबारमा सुधार ल्याउन सकिने दिन रहेको छ। कुनै परम्परागत, पारस्परिक अथवा सामाजिक क्रियाकलापमा संलग्नता जनाउनाले राम्रो दिन रहन सक्छ। योजना अनुरूप आफ्ना नियमित काम धन्दामा भने केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्ने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र छिरबिरे बुट्टे रङ रहेको छ। साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थिति कमजोर बन्नका कारणले गर्दा हुँदै दिन दैनिकीमा केही उतार चढाव आउन सक्छ। खानपानमा अलि अभिरुचि घटी हुन सक्ने दिन रहेको छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझ्नुपर्ने दिन रहेको छ। आजको दिन अरूका कुराहरू, अरूका व्यवहारहरूका लागि चाहिँ विशेष संयमताका साथ अघि बढ्नुहोला। हाकिम अथवा कार्यक्षेत्रको काम लगाउने व्यक्तिहरूको कचकच बढ्न सक्ने अथवा अनावश्यक टर्चर बढ्न सक्छ। अस्वस्थता शरीर लिएर पनि काममा जुट्नुपर्ने बाध्यात्मक परिस्थिति बन्न सक्छ, तर प्रयास गर्दा लाभमूलक क्षेत्रमा पहिचान गरेर कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। आफ्ना सहकर्मीसँग कुनै नौलो र रमणीय ठाउँको यात्राको तिर्सना जाग्न सक्ने अथवा योजना बन्न सक्छ। आजको दिन परिबन्धमा खुम्चिनु पर्दा मन नैराश्यपूर्ण रहन सक्ने भएकाले आफ्नो मनलाई संयमताका साथ अगाडि बढाउनुहोला। तुला राशि हुने व्यक्तिहरूको भाग्यबल आज 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भौतिक उपकरण र सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। नयाँ नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्दा राम्रो हुने देखिन्छ। पारिवारिक सुखमा कमी नदेखिए तापनि आजको कुनै समय आफ्ना वैवाहिक सम्बन्धमा सुधारता ल्याउनका लागि अथवा वैवाहिक पलहरू अथवा प्रेमिल पलहरूको स्मृतिमा दिन व्यतीत हुन सक्ने दिन रहेको छ। आजको दिन विशेष गरी वृश्चिक राशिका हुने व्यक्तिहरूका लागि कला साहित्य अभिनयका क्षेत्रमा रुचि बढ्न सक्ने दिन रहेको छ। तथापि अहिले बाह्य विषयवस्तुभन्दा पनि आफ्ना निर्धारित कार्यहरूमा ध्यान केन्द्रित गर्न सकेमा चाहिँ उपलब्धि जोगाउन सकिने दिन रहेको छ। वृश्चिक राशिका लागि आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनावश्यक चिन्ता सलबलाउन सक्ने दिन रहेको छ। नियमित काम धन्दामा पनि जोस जाँगरमा कमी आउन सक्छ। हरेक काममा सफलता प्राप्त गर्न निकै खटिनुपर्ने र कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। प्रतिस्पर्धा र परीक्षामा सफलता पाउनका लागि आजको दिन धेरै दौडधुप गर्नुपर्ने र आफ्ना योजनाहरूलाई गोप्य ढङ्गले अगाडि राख्नुपर्ने दिन रहेको छ। अनावश्यक काममा समय खेर फाल्दाखेरि आफ्ना दिनदैनिकहरू कमजोर बन्न सक्छन्। कुनै महत्त्वपूर्ण घरायसी काममा साथी सङ्गतिको सहयोग लिन सकिने दिन रहेको छ। आफ्नो क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिनुका साथै आजको दिन कार्य गरे अनुरूपको उपलब्धि जोगाउन सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी, सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ उठाउन सकिने उत्तम समय रहेको छ। आफूभन्दा साना कर्मक्षेत्रका जुनियर स्टाफ वा सन्ततिका माध्यमबाट पनि लाभ हुन सक्ने दिन रहेको छ। मनको कुरा खुलस्त पार्ने दिन रहेको छ भने सहकर्मीसँग असन्तुष्टि र निराशाका बारेमा बताउँदाखेरि एकअर्काको मनोभाव बुझी काम गर्न सकिने, सम्बन्ध सुदृढ बनाउन सकिने दिन रहेको छ। ज्ञान र क्षमता बढाउन उपयोगी दिन रहेको छ भने घरमा समेत सम्पर्क राखी आफ्ना सन्तति परिवारजनका बारेमा चाहिँ केही समय व्यतीत गर्न सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शारदा देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाध्यात्मक घरायसी काममा खटिनुपर्ने हुँदा कार्यक्षेत्र कर्मक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुन सक्ने दिन रहेको छ। साथीसँगी र विश्वासपात्रले नै चासो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्ने भएकाले गोपनीयतामा विशेष सजगता अपनाउनुहोला। व्यक्तिगत जीवनमा का बारेमा बढी खुलास्त हुन राम्रो मानिँदैन। आजको दिन कानुन र कानुनी प्रावधानलाई कडाइका साथ पालना गरेर अगाडि बढ्दा राम्रो होला। अधीन स्थलहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र साझेदारी बाँड्दाखेरि आजको दिन फलदायी हुने देखिन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देवी हो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक वातावरण सुखमय रहनुका साथै साथी सङ्गतिसँगको भेटघाट गर्दै नयाँ योजना बनाउने समय रहेको छ। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बन्न सक्छ। आजको दिन दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्न सक्ने दिन रहेको छ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर उक्त विषयको जानकारी बटुल्न सक्ने दिन रहेको छ। पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बनाउन सक्ने दिन रहेको छ। धार्मिक तथा सामाजिक सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदाखेरि भविष्य र भाग्यवृद्धि हुन सक्ने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।